हेलो एभ्रिवान, नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। अनि साथीहरू, म चाहिँ एकदमै सन्चै छु भन्दा पनि रुगाहरू लागेको थियो, अहिले चाहिँ निको हुँदैछ। अनि सन्चै छु अहिले चाहिँ यतिको चाहिँ। अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि साथीहरू, मैले चाहिँ आज भिडियो किन स्टार्ट गरेँ भने आज चाहिँ हामी यहाँनिर रुममै बहिनीहरूसँग मोमो बनाइ खाने हो नि त, मोमो बनाउने आज। अनि त्यही मोमो बनाएको भिडियोहरू चाहिँ लिउँ भन्ने भएर चाहिँ मैले भिडियो स्टार्ट गरेँ साथीहरू। अनि हेर्दै गर्नु होला साथीहरू, हामी के कसरी बनाउँछौँ, के को बनाउँछौँ, कति के भन्ने चाहिँ तपाईँहरूले भिडियोमा देखिहाल्नुहुनेछ साथीहरू, हेर्दै गर्नुहोला।
कोपी काट्ने काम चल्दैछ। हाम्रो यहाँ कोपी काट्ने काम चल्दैछ। हाल अवस्थामा भन्नुपर्दाखेरि रुममा बस्ने मान्छे भनेपछि यतिको चाहिँ हुनुपर्छ ल। काट्दै गर्छौँ, देखाउँदै गर्छौँ, हेर्दै गर्नुहोला।
गएँ। सबै पकाउँ ल, झोल मोमो खाउँ। यहाँनिर प्याज पनि रेडी गरेको छु, प्याज अदुवा काटेको यो चाहिँ बहिनीको प्याज कटाइ स्टाइल छ है। फेरि यहाँ खतरा, म त रोएर आएको अहिले तासेर आउँदा त।
अब आँसु आउनु थाल्यो है।
छ अचारको लागि टमाटर त्योहरू। मैले चाहिँ यहाँ तिल भुटिसकेर पनि तेल लाएर राखिसकेको छु। यहाँ तेल चाहिँ देखिएकै छैन, कराई एकदम सेतो छ नि त, त्यही भएर तेलै देखिएको छैन। मैले चाहिँ अचार पकाउनु लागेको, म यहाँ लाउँदैछु। यो चाहिँ यहाँ रहेको छ लसुन, अनि यहाँनिर मेथी, बेसार, अनुसारकै नुन। मैले चाहिँ यहाँ टमाटर हालिसकेको छु। अब यसलाई चाहिँ फर्काउनु पर्ने हुन्छ टमाटर। मेरो चाहिँ आज अर्कै डिजाइनमा अचार बनाउँदैछु मैले आज चाहिँ पकाएर। मैले तिल हालिसकेको छु, अब यसलाई चाहिँ कुट्छु।
यो चाहिँ हाम्रो फाइनल लुक अचारको होइन। हामीसँग मिक्सचर नभए पनि यस्तो खतरनाकवाला भएको छ है। पिरो खासै नहाल्नु भएको कि। अनि एकदमै दामी भइरहेछ होइन। यो क्यामेरामा त्यस्तो धेरै एट्र्याक्टिभ नदेखे पनि रियलमा चाहिँ एकदम खतरा छ।
यहाँनिर चाहिँ किमाको लागि तेल खाँदै गरेको।
गाइस, अब चाहिँ यहाँनिर तेल हाल्दै हुनुहुन्छ। ल ल ल ल, के भयो? ए, यसरी हाल्नु पर्दो रहेछ, तर हामीलाई थाहै थिएन क्या। अनि यहाँ देख्न सक्नुहुन्छ, अब दिट्स त मुस सफा धु होइन।
अब मुछ त, तपाईँ मुछ त, मुछ न, हात सफा हुँदैन। म
अब चाहिँ यसले लागै मुस्नु थाल्यो है।
उयो ल्याउ त। अब नुन होइन,
अब यहाँनिर हामीसँग छ नुन, अनि त्यसपछि अजिना अजिना
तेलले पुग्दैन यस्तै लाउँ ल।
यो छ त नि, छ भने अलिकति
होइन छ कि अहिलेको लागि यहाँ चाहिँ भनेको क्या भयो, हुन्छ।
ल भइरहेछ त नि।
कतिको चिल्लो खाने भन्ने हो क्या,
त्यस्तो पनि हुन्छ मोमो बनाउँदा।
कोहीलाई जुसी मनपर्छ नि त, जुसी।
ए, जुसी बनाउनुको लागि चाहिँ तेल हाल्नुपर्छ।
अब पहिलोचोटि दिदीकोबाट रेसिपीहरू सिकिँदै।
हजुर, के अरे यो मोमो मुस्ने, ए मोमोको यो किमा मुस्ने कार्य हुँदैछ। अनि त्यसपछि दिदीले चाहिँ यहाँ मसला हाल्नु आँट्नु हुँदैछ होइन। रिसेर यहाँ।
सेलोमी हेलो भनिदिनुहोस् त, के हो तपाईँको नाम?
स्यालुमी राई।
सेलोमी होइन हौ भनिदिनुहोस् न।
त्यही त।
अब सेलोमीले मोमो खाने हो कि होइन भन्नुहोस् त। अन्त नि सेलोमीले मोमो खाने रे।
अलिक चाख्नुपर्छ त।
काम हुँदैछ।
हाम्रो मैदा चाहिँ यहाँ अघि सेफ्टीमा बसिसकेको थियो, बहिनीले बटार्दैछ, ए डोलो बनाउँदैछ। अलिक मसिनो, यत्रो गर्दा ठुल्ठुलो हुन्छ।
ए हो,
किमा चाहिँ रेडी भएर बसेको छ यता अर्को बहिनीले।
खिमा is ready.
अनि यिनीहरू सबै रेडी भएको छ। अब हामी चाहिँ यहाँ हाम्रो चाहिँ फेरि अब कोठामा हो, जसरी पनि मोमो बनाइखानु त हो। यस्तोहरू यस्तो यस्तोतिर यस्तोले बेल्छौँ गिलासले, घरमै पनि यस्तैले बेल्छु, बेल्नु त म त छैन नि त।
लौ मलाई त हाम्रो काम चाहिँ स्टार्ट भइसकेको छ। हाल अवस्थामा भन्नुपर्दाखेरि यहाँ के अरे यसले डोलो बनाउँदैछ, यहाँनिर के अरे बेलिँदैछ, यहाँनिर चाहिँ दिदीले मोमो ऱ्याप गर्न आँट्नु हुँदैछ। दिदी नै हुनुहुन्छ अलिक जान्ने, हामीलाई गाइड गर्नुहुने। अनि हेरौँ है अब दिदीले कस्तो ऱ्याप गर्नुहुन्छ, हामीलाई चाहिँ आउँदैन।
मलाई पनि आउँदैन साथीहरू, यसो मोमोको स्वाद आउने खालको त बनाउँछु,
ऊ यतिको त अबै जान्ने मान्छेले पनि जान्दिनँ भन्यो भने त ल
यस्तै मात्रै बनाउँछु चिप्ले किरा जस्तै।
हामीलाई त्यो पनि आउँदैन कि अहिले म। अब चाहिँ हाम्रो काम चल्दैछ, मेरो पनि बेल्ने काम ला हौ यहाँ बेल्दै पो थिएछु, बेल्ने काम हुँदैछ अनि दिदीको ऱ्याप गर्ने काम चल्दैछ।
ला
अब यसको गाइस यसको हेर्नु ल, अब यसको मोमो बनाएँ होइन, अनि त्यसपछि मेरो पनि तपाईँहरूलाई देखाउँछु।
जिन्दगीमा फर्स्टचोटि धेरै पो हुँदैछ कि क्या हो। भयो
होइन
दिदी कताबाट स्टार्ट गर्नु?
जहीँदेखि गर्दा पनि हुन्छ।
धेरै पाराले हान्दैन,
अब म त कहिले देखेको पनि थिइनँ कि।
यस्तो गर्ने दाइ होइन, अनि यस्तो गरौँ।
यसो गर्ने।
म पनि कहाँ जान्ने त हो त। अनि यता साइडदेखि एउटा एउटा हात यस्तो, एउटा हात लगायो, अनि
हातहरू चाहिँ खतरनाक खतरनाक छ है फेरि हाम्रो केटाहरूको जस्तै दिदी।
नदेखाउनु त्यस्तो।
ला
मुजा फरकको मुजा कसरी बनाइन्छ त्यो सोचेर आफै बनाउन त्यो होइन, नत्र भने त्यो डोर्नु खाले बनाउँछ।
आयो आयो खोइ हेरौँ दिदी,
दिदी अरे।
मलाई आउँछ हौ भनेर यसलाई भन्दा त अब मेरो
साथीहरू बजारमा चाहिँ हामी यो एउटा मोमो त बजारमा त 5वटा हुन्छ यसको, तर हामी यहाँ एउटै खाँदैछौँ के।
यस। अब चाहिँ हामीले मोमो बनाउने कार्य पनि चल्दैछ। ला यो पो सकिसक्यो त। अब चाहिँ म एकछिनमा म यो पनि मोमो बनाएको देखाउँछु ल गाइस।
यो चाहिँ फेरि अलिक सानै भयो होला।
मैले नै हो।
यस
अब यो झन्
फेरि यो थाल पनि कति बजेको
अब हामी चाहिँ ट्याक ट्याक गर्दै गर्छ।
यो त फेरि ठुलो भइगयो होला।
हुन्छ हौ।
हुन्छ।
कति हो किमा दिदी?
ठिक्क लाउ न, त्यो बटार्नु मिल्ने गरी।
हुन्छ त्यति भयो।
भयो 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 भयो।
अनि यहाँ देख्न सक्नुहुन्छ होइन, पहिलानिर मैले एकचोटि सिकेको छु उयोमा, यस्तो गरेर यस्तो गरेर यस्तो गरेर भ्याउ चाहिँ आउँदैन है। अब जस्तै भए पनि म चाहिँ बनाउने ट्राई चाहिँ गर्छु होइन। I don't know कस्तो हुन्छ। ल हौ ल हौ ल हौ ल हौ डोलो मोमो ए ला यस्तो पनि ला हो।
यस्तै हो त बनाउने नै, कि त बदामहरू लाउँछ, बदामहरू कुटेर लाउँछ, लाउनेले उयोहरूको पनि हुन्छ अरे हौ, बटमासहरूको पनि ग्रेभी त्यो रस बनाउँदा चाहिँ। अनि अचारमा त त्यही त तिल र टमाटरकै हुन्छ त ग्राइन्ड।
अब चाहिँ हाम्रो मोमो स्टार्ट हुँदैछ लाउनुको लागि। ठक्क लाएर रात पनि परिसक्यो। अब चाहिँ हाम्रो फाइनली मोमो रेडी, थैलोमा चाहिँ रेडी भइसकेको छ। अब अर्को स्टेपको मोमो तेल दल्नु पर्ने हुन्छ।
ल यो तेल दलेको।
तेल ठक्क लगाएर दल्दै हुनुहुन्छ दिदी। यो चाहिँ हाम्रो पूर्वी दिदीले बनाएको मोमो, यो चाहिँ हाम्रो दिदीले बनाउनु भएको मोमो, यो चाहिँ हाम्रो पूर्वी दिदी।
खाएको थिएँ, गोलो थियो।
हाम्रो मोमो चाहिँ यहाँनिर
ओ त्यहाँदेखि मलाई मोमो मन नपऱ्यो, दाजुले मातेर मलाई।
पाक्यो, पाकिसक्यो।
उयो माथि कस्तो मिठो मोमो पाउँछ नि
अथा कहाँ हौ?
त्यो सब्जीवाला अङ्कलकोदेखि यतापट्टिकोमा नि कति मिठो पाउँछ।
ए त्यो छेसाङमा, छेसाङ होटल हो त्यो।
त्यहाँ त उयो पो मिठो पाउँछ त, के अरे थुक्पा।
थुक्पा तिमीहरू चाहिँ खाएको पनि रहेछौ, म त खाएकै छुइनँ त हौ।
अँ
कहिले खायो हौ?
म त पहिला आउँदाखेरि खाएको,
होइन दिदी, पहिला नागरिकता बनाउनु आउँदा खाएको,
अबुई हो र।
अहिले चाहिँ याद गर्दाखेरि त्यो होटल रहेछ क्या।
कस्तो मिठो दिएको थियो।
अहिले त कस्तो थाहा छैन यहाँ।
तर मोमो खोजेको तर चिकन खाएको थिएँ म चाहिँ।
पाक्यो कि भन्ने अनुमान हो मेरो चाहिँ।
पाक्यो होला
कस्तो
साथीहरू हाम्रो चाहिँ यहाँनिर मोमो रेडी भइसकेको छ, पाकेर पनि निकालिसक्यौँ।
हेलो गाइस, अनि आज चाहिँ हामी इलाममा छौँ।
यो चाहिँ मेरो भाग
हामी अहिले इलाममा छौँ नि त। अनि त्यसपछि अहिले चाहिँ हामीले यहाँनिर दिदी छ, सेलोमी अनि दिदी अनि म, अनि आज चाहिँ हामीले मोमो बनाएर खान आँटेको।
अचार छ।
Look at this guys, momo.
सेलमी मिठो छ? के खानुभएको? खै हेर्नु, लु खानु त, खाएर देखाउनु। वा मिठो, टेस्टी।
अब चाहिँ हाम्रो मोमो खान स्टार्ट हुन्छ।
दिदी
साथीहरू हामीले चाहिँ यहाँनिर मोमो पनि बनाइसक्यौँ। अनि त्यसपछि चाहिँ यहाँनिर हामीले अहिलेसम्म चाखेको छैन, कसरी चाहिँ सहेर बसिरहेको छु मैले।
सानो भएर हुन्छ।
अघिदेखि खानु मन लागेको कि, तर अब एकैचोटि बनाइसकेर मात्रै खाऊँ भन्ने भएर चाहिँ अनि अब चाहिँ खान लागेको।
मलाई हालेको म यहाँ राखिदिनु।
साँच्चीकै भन्नुपर्दाखेरि कसैले खाएको छैन, चाखेको पनि छैन, नानीले चाहिँ खाँदैछ। अनि अब चाहिँ हामी खान्छौँ साथीहरू। अहिले चाहिँ रातको कति बजिसक्यो भन्न त है, 7 7:30 भइसक्यो।
7 7 7 7।
हामीले चाहिँ अघि कति भने 3 बजीदेखि, 3 होइन 3:30 बजीदेखि थालेको, अहिले भर्खर सक्यौँ।
दिदीको भएको छैन।
अब हाम्रो बेलुकाको खाना पनि यही हो क्या आजको चाहिँ। खाऊ है।
पिरो नलागेको हो
पिरो लागेन,
कि तँलाई ठिक छ दिदी?
टोकेर खाऊ है खानु भने।
मलाई ठिक छ।
अमिलो चाहिँ ठिक छ।
यम्मी।
यम्मी।
रस हालेर झोल मोमो खाँदा हुन्छ नि। के छ?
लुगा दिदीलाई
किन हौ फाल्टो बुटका चाहिने?
दिदीलाई एउटा उयो गर्नु तपाईँलाई।
लाग्दैन यहाँ।
अलिक लाग्दैन होला त्यहाँ चाहिँ।
म खाँदैछु यत्तिकैमा।
एकदम मिठो छ गाइस।
ए अहिले मात्रै प्याज देख्नु थाल्यो, अघि सुरुमा त देखेको थिइनँ
के
प्याज।
ए
यहाँ चाहिँ इनर्जी ड्रिङ्क हुनुपर्ने, कोक हुनुपर्ने, स्प्राइट हुनुपर्ने।
खाने बेलामा।
यहाँ राखेर।
थप्नु पर्यो भनेर।
थप नानी। फेरि खाने? खाने? खाँदैन।
खाइला गाइज, ल सेलमी गाइज।
खाइ ल गाइज।
सुरुको फर्स्ट बाइट र अनि खाँदै गरेको अरू अरू बाइट सम्झ त यो के खाँदैछु।
त्यो त अभियसली नै हो, तर कसै कसैलाई अगाइसक्यो।
खाइला गाइज। यस्तो पारेन।
चम्चा हाल्नु त अनि नुन हाल्नु।
खाँदैन त्यसले।
यस्तो खालको मान्छेहरू छौँ हामी चाहिँ, थपेको थपेको।
के भयो?
चम्ची यहाँ राखेको छु क्या मैले।
के हुँदैन।